ल साथीहरू, हामी अब खाना खाएर डुल्न हिँड्ने हौँ।
डुल्न हिँड्ने हामी।
अब हजुरहरूलाई यहाँ शङ्करनगरको एरिया मैले देखाउन गइरहेको छु। हाम्रो यो दिज्जुको घरमा आएछु है म। हाम्रो दिज्जुको घर हो यो। नाइट भिडियो है हजुरलाई आज देखाउँदैछु। हामी सबै फ्यामिलीहरू खाना खाएपछि यसो मेहन्दी पनि लाउने अरे छोरीले फेरि। ए ल ल ल, शङ्करनगरको एरिया कस्तो राम्रो छ कि।
यता
हाम्रो दिज्जु ए पसिनाले यस्तो भिज्नु हो बिचरा, उता पाहाडदेखि आउनुभयो।
बटौली भनेर आएको, पसिनाले यस्तो भयो हेर्नु न। आजै मात्रै, अब म कति दिन बस्न सकुला थाहा छैन है। ल हेर्नु, आजै हो आएको।
त्यही त आत्तिएर दिदी भिनाजु आउनुभएको हेर्नु त, आत्तिएर गर्मीले हामीलाई बानी परिसक्यो क्या, यस्तो पसिनै पसिना आउनु हो बिचरा।
हेर्नु है, अब म यहाँ एक महिना बस्ने कस्तो
हाम्रो साइली दिज्जु, म माथिको, म काइली हुँ। छोरीहरू अगाडि गइसके, यता फेरि भिनाजु र बाबु बुहारी नानी पछाडि।
आएको आज मात्रै हो, ल हेर्नु, अब के गर्ने हो, यस्तो छ गर्मी।
खै त नानी बाबु त आएनन्।
ल
यता झिलिमिली झिलिमिली छ, यतै राम्रो छ कि शङ्करनगरको एरिया। आएन क्या खै, उसमा आउने नि कि बाइकमा उसलाई छोड्न जाने हो सब्जी सोल्टिनालाई। होइन अगाडि होइन, तिमी पनि अन्त यहाँ भिडियो बनाउँदै पछाडि पछाडि आउँछ। हाम्रो फ्यामिली हिँडेका छौँ यसरी। हाम्रो दिज्जुको जेठानी दिज्जु कहाँ भेटघाट पनि हुन्छ, यसो खुट्टा तान्न पनि हुन्छ भनेर खाना खाएर हिँडेका छौँ। अर्को दिज्जु भिनाजुको घरमा यस्तो राम्रो बनाएर यहाँ त झिलिमिली राम्रो सुन्दर ठाउँ। शङ्करनगरको एरिया अब दिनमा पनि देखाउँला साथीहरू, अहिले नाइटको पनि यसो बनाऊँ भनेर हो दिनको।
नाइट लेक साइड जस्तो छ। आजै लाइट नबलेको।
ए लाइट आजै बलिन्छन् ल, मैले भिडियो बनाउने भनेर बोलेनन् कि हौ, यता बोलिन्छ एउटा पोलमा।
तिलोत्तमा हो क्या, तिलोत्तमा हो, राम्रो हो।
तिलोत्तमा राम्रो छ, त्यही पनि कति सफा सुन्दर ठाउँ हो कि।
कम्बाटिका जाने बाटो।
अब के गर्ने हो, दिनमा निस्कन नसकिने गर्मीले गर्दाखेरि, त्यही भएर राति बनाऊँ त नि भनेर हो। ल मिठा मिठा गफ गर्दै हिँड्नु दिज्जु, उता पाहाडतिरका मिठा मिठा गफ गर्नु त।
राम्रै छ, पाहाडतिर शीतल छ, पानी आइरहेछ, एकदम शीतल छ, आनन्द छ।
हजुर
अब के गर्नु, फेरि नानी बाबु असरले गर्दा आउन बाध्य भइयो।
पऱ्यो के छोराछोरीको माया भन्ने।
यसो चेकअप पनि थियो फेरि भिनाजुको लागि, त्यसो गर्दाखेरि फेरि आइयो।
हजुर
तर आजै जो म यस्तो लास्टै भयो कि पसिनाले कपडा फेरि पुरै भिजिया
पसिनाले विपत्तै हुनु त नि। त्यही त
के गर्ने,
हामी छोरी पनि नसुतेर आइछिन् के अरे घुम्न।
डुल्न मन लाग्ने के।
अगाडि त्यो परै बाटो हो क्या होइन, भित्र जाने त अनि पल्लो गल्ली हो क्या। हजुर
मिना
सोल्टिनाहरूको अलिक टाढा रहेछ क्या होइन, त्यहाँ पनि भर्खर त।
घर ट्याक्क बगल किन आउनुहुन्छ, आमा पनि त्यही हुनुहुन्छ, भेटघाट हुन्थ्यो।
के हजुर
नानीको बिजुली नानीको यता हो के अरे सुस्मिताको
बिजुलीलाई सोल्टिनाको त उता तल पर्छ, त्यहीँ तल
है बाटो।
बाटो क्रस गर्दा अलिक ख्याल गर है। यता मर्ने चाहिँ यता फेरि अँध्यारो छ क्या हो। के चाहिँ त भर्खर राम्रो चाहिँ कस्तो आउँछ यता बाटोको खासै। लाइट बलेछ यता त बरु अलि है, यस्तै लामो।
बल्नु।
बोल्या बोले यो बोलेर राख्ने, राम्ररी बोल्न मलाई आएन। यहाँ घर मात्र देखाइछु, बाटो मात्र देखाइछु। कुन घर भन्ने पनि बिर्सेँ क्या म त। आइकन के आउनु त एकचोटि। कता हो? अलि पल्तिर हो क्या होइन? हो, यस्तै यस्तै छैन र घर? यहीँ सेम यस्तै छ होइन? यो घर यस्तै छ। के राखम के राखम भन्ने हो नि भिडियो साथीहरू। अब के गरौँ त, दिउँसो घाममा हिँड्न सकिन्न भिडियो बनाउन, त्यही भएर नाइट भिडियो भएको छ। खासै राम्रो त आएको छैन, त्यही पनि हजुरहरूले राम्रै मानेर हेरिदिनु होला। बिचरा दिन्छु पसिनाले पसिनाले यस्तै हुनु ह। अहिले सुत्ने बेला त अर्को फेर्नु पऱ्यो नि त पसिनाले। तपाईँको यहीँ हो होइन घर? त्यही त नि, हामी घर आइसक्यौँ। हाम्रो यो साइली दिदीको जेठानीको घर हो यो। म त अब यहाँ दिजूको घरमा आएको नि त, शङ्करनगर। गेट लाउने होला नि त। त्यही त नि, गेट लाउनु पऱ्यो। अब दिदी भिनाजु माथि हुनुहुन्छ। ए, तल भाडा दिनुभयो क्या होइन? त्यही त। है, चप्पल यहीँ राख्ने होला नि। नै नै। अब हामी दिजूको घरमा आइपुग्यौँ साथीहरू। भिडियो बनाउँदै अब गाली गर्नुपर्छ नि। खासै रुचाउनु बनाउन। कता हुनुहुन्छ दिजूहरू खै? वाउ, यति राम्रो सफा बनाएर बस्नुभयो दिजूहरू त। हुनुहुन्न र दिजूहरू? यहाँ त खाली छ। दिजू के गर्दै हुनुहुन्छ खै? खाना पकाउँदै हो कि? कता हुनुहुन्छ दिजू? भित्र हुनुहुन्छ?
ल्याउँछु, बुढा लिएर आउँछु।
ल, नमस्कार है। नमस्ते भिनाजु। दिजू नमस्ते।
नमस्ते।
मैले एउटा भिडियो बनाएँ, म देखाएँ है हजुरहरूलाई। मलाई लाज लाग्यो त फर्किसकेँ म। के खोज्यो? भेटाइनौ? मैले भिडियो, हाम्रो दिजु। खानासाना खाएर उम्कनु कि नै? खाएर हो? ए, सन्चै हुनुहुन्छ क्या?
कहिले आइयो त आज?
अस्ति।
साथीहरू, हामी दिजूको घरमा आएर पनि मेहेन्दी लगाएर सकिसक्यो। ल, मेरो भिडियोलाई सबैजनाले हेरेर साथ दिनुहोला भन्दै यो भिडियोलाई मैले यत्तिकै।